दर्शकवृन्द, जेन्जी आन्दोलनकी शहीद निकिता गौतमको परिवारलाई भेट्न रबि लामिछाने घरमा पुग्नु भएको छ।
मारे मेरो छोरीलाई एकचोटि यो घरमा जम्मा एकचोटि आएको छ।
नाम के हो?
त्योदेखि उसले यो घरबाट पाइला टेकेको छैन। यो घर बनाएको एकचोटि मात्रै पाइला टेकेको।
छोरी हो। तपाईँको बच्चाले जे चाहिँ नि भोग्यो, जे चाहिँ तपाईँको परिवारले भोग्यो, उहाँले चाहिँ जुन रगत बग्यो त्यो खेर जान नदिने गरी हामी काम गर्छौँ।
दृश्यमा देखिरहनु भएको छ चितवन क्षेत्र नम्बर 2 मा रहेको निकिता गौतमको परिवारको घरमा रबि लामिछाने पुग्नु भएको हो।
हामी इमान्दारीपूर्वक काम गर्ने हो। यो देशमा इमान्दार भएर काम गऱ्यो भने धेरै काम गर्न सकिन्छ। सबै सकिन्न, धेरै सकिन्छ।
हजुरको आशा छ, ठुलो आशा यही नै छ।
आस पाल्दैन हजुर। म हजुरहरूको जे हजुरले गुमाउनु भयो होइन, त्यो चाहिँ एउटा देशले गुमाएको हो, त्यो खेर जान नदिने गरी हामी पुरै कोसिस गर्छौँ, पुरै काम गर्छौँ।
ठुलो आशा छ। अब
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले आमा बुवालाई भेट्नु भएको छ। निकिता गौतम भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनमा शहीद बन्नु भएको थियो।
त्यो गोलीले गएर दुईजना त्यो गोली उसको छातीबाट पसेर पछिबाट निस्केर अर्को पछाडिको मान्छेलाई घाइते भएर एक महिना हस्पिटलमा बसिरहेको छ। अहिले पनि उपचार गराइरहेको छ त्यो मान्छे।
नमस्कार, म कृष्ण कटेल। यति बेला हामी भरतपुरमा रहेका छौँ। असिन पसिन हुँदै अब भोट माग्दै दिन आएको छ। फागुन 21 गते नजिकिएको छ। चितवन क्षेत्र नम्बर 2 बाट रबि लामिछाने उम्मेद्वार जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अगाडि बढिरहनु भएको छ। हजुर,
बालेन शाह प्रधानमन्त्री हुने पक्का पक्का।
पक्का छ होइन त? तर बुढो बाघ हुनुहुन्छ त्यहाँ, केपी ओली जस्तोलाई हराउन सक्नुहुन्छ त?
ए अब बुढो बाघलाई त अब त खोलातिर गुल्टाइदिने हो अब त।
हजुर,
ए
जनता परिवर्तनको पक्षमा छन् अहिले।
छन्।
24 गतेको दिन भयो।
24 घन्टा घरको छतमा खसेको मैले हजुरलाई उहीँ बर्मलमा जाँदाखेरि पनि बताएको थिएँ यो कुरा।
हो, म पुगेको थिएँ नि त, म घरै नगइकन पुगेको
हजुर हो,
भन्नु भएको छ
भएँ।
हजुर
बिचरा, कोही अहिलेसम्म आएन। रबि सरले गएर भेट्नुभयो भन्नुभएको छ।
म यहाँ
गौशालामा हो,
गौशालामा। हजुर हो, गौशाला घरको छतमा 3 तला माथि
उहाँ त्यो छतमा बसिरहेको बेलामा
बिचरा
बसेर
गोली हानेर।
छतमा बसिरहेको।
एक गोली त्यस उसको शरीरबाट निकालेछ गोली।
मैले भनेर पनि आएको छु। म तपाईँलाई यहीँ तपाईँकै आँगनमा उभिएर भन्छु, हामी खेर जान दिँदैनौँ। मैले सार्वजनिक रूपमा पनि भनेको छु।
हजुर
म कारागारबाट निस्किएपछि म घर जानुभन्दा पहिला तपाईँहरूसँग नै भेटघाट गरेर किन आएको भने मैले तपाईँहरूलाई साक्षात्कार गरेर यो कुरा बताउनु पर्ने थियो। मैले बोलेर केही भन्न गर्नुपर्छ।
दोषीलाई कारबाही भएको हामीले सुन्न र देख्न पाऊँ।
हुन्छ हुन्छ हुन्छ, कोही दोषी दोष जो निर्दोष कोही फस्दैन, दोषी पाउँदैनन्।
दोषीलाई कारबाही होस्, हत्यारा उम्किन नपाओस्, हत्यारा उम्किन नपाओस्। अहिलेसम्म कुनै पनि आएको छैन।
ठिक छ, हामी छौँ, हामी यहीँ छौँ।
हजुर हजुरको आशा।
हस्, सम्मानपूर्वक प्रस्तुत हुनु पऱ्यो। यहाँ हामी बाहिरबाट कुरा गरौँला, खेर जाँदैन।
सम्मानपूर्वक गर्नुहोस् है। अहिले सेन्सिटिभ छ।
तपाईँ शहीद परिवार हो।
दर्शकवृन्द, हामी जेन्जी आन्दोलनकी एकजना शहीद, एकमात्र महिला शहीद हुनुहुन्थ्यो। हजुरको छोरी उहाँ चाहिँ, हजुरको शुभ नाम सर?
मेरो छोरी, हजुर, मेरो लोकनाथ गौतम।
ए, अब आफूलाई सम्हाल्नु होला सर है, यत्रो समय पनि भइसकेको छ। अब घटना दुर्घटना अनेक हिसाबले मान्छे मर्छ, तर उहाँहरू परिवर्तनको लागि त्यत्रो शहीद बन्नुभयो।
परिवर्तनको लागि नै गरेको थिएँ। त्यो दिन अघिल्लो दिनसम्म बाहिर रोडमा त्यतिखेर समातेर मम्मीले लिएर आएको जबरजस्ती, होइन भने आउनै मानिरहेको थिएन।
ए,
अब जब गौशालामा चौकी जल्यो, आगो बल्न थाल्यो चोकमा, अनि त्यो अवस्थामा के हुन्छ नानी, यसरी बस्नु हुँदैन भनेर घरमा तानेर घरमा लिएर आएर मम्मी तल बस्यो। अब मम्मी म त माथि जान्छु है, म माथि गएर हेर्छु भनेर छतमा गएको थियो। 15-20 जनाको बिचमा उसलाई गोली लागेको छ।
गोली लाग्यो है।
गोली लाग्यो, उसलाई गोली लगाएर मम्मी मम्मी भन्नु पनि पाएन उसले।
हजुर, त्यति बेला उहाँ मात्रै काठमाडौँमा हुनुहुन्थ्यो कि तपाईँहरू पनि उतै हुनुहुन्थ्यो?
हामी सबै उहीँ थियौँ। मम्मीले लिएर आएको, घरमा लिएर आएको, छतमा गएपछि त सुरक्षित होला नि भन्ने हिसाबले छतमा गयो।
ए, होला नि। ए, भनेपछि निकिताजी, तपाईँको छोरी निकिता गौतम, उहाँ स्वयं चाहिँ सुरुमा जेन्जी आन्दोलनमै हिँड्नु भएको थियो।
हजुर, मेरो निकिता गौतम। हजुर, हिँड्नु भन्नाले नि जस बाहिरको अवलोकनमा चाहिँ हेरिरहेको थियो, नारा पनि लगाइरहेको थियो मोबाइलमा नि, त्यो उसले नारा लगाइराखेको मोबाइलमै पनि छ।
बाहिर हेरौँ, अवस्था हेरौँ हो। ए, अनि मम्मीले सुरक्षाको लागि घरमा ल्याएको, झन् छत असुरक्षित भयो, घरको छत नै।
मम्मीले सुरक्षाको लागि घरमा लिएर आएको, घरमा झन् मारे गोली हानेर सिधै उहाँबाट झन् 200 मिटर जति टाढा छ चौकीबाटै गोली हान्यो।
ए, यो बिचमा के छ त अब? राज्यले के गर्दैछ, सरकारले के गर्दैछ तपाईँहरूलाई केही?
अब खै अब गर्दैछु भनेर भनेको छ, खै अब अहिलेसम्म त खासै केही भएको छैन। हामीलाई मेन भनेको हत्यारालाई कारबाही हुनु, हत्यारा पनि किन नपाउनु, त्यो हाम्रो मेन पहिलो माग नै त्यही छ।
हजुर,
हत्यारा अहिलेसम्म कुनै छानबिन भएको छैन।
जति बेला केटाकेटीको त्यत्रो रगत बग्यो त्यति बेलाको सरकार जसरी भागेरै भाग भए, मन्त्रीको भागारै भाग भए, प्रहरीको भागारै भाग भयो होइन, कोही हेलिकप्टर चढेरै हिँडे, तिनीहरू फेरि आएर चुनावमा लड्दैछन्, के कुन रूपमा लिनुहुन्छ एउटा बुवा?
लडिरहेको यो कुन मुखले आइरहेछन्, यो कसरी आइरहेछन्? यिनीहरूलाई लाज हुँदो रहेछ, शरम छैन यिनीहरूलाई। कुन मुख लिएर आउँछन्, कसरी आउँछन् जनताको आँगनमा?
त्यस्तो मान्छेलाई जनताहरूले कसरी विश्वास गर्छन् र अझ पनि किन पछि लागिरहेका छन्?
अब भोलिका दिनमा अरूका छोराछोरी पनि त्यस्तो नहुन्, किनभनेदेखि नयाँ युगमा नयाँ परिवर्तन, नयाँ युग, नयाँ पुस्ता जन्मिनै हाल्छ होइन? र असन्तुष्टि, यस्तै बेरोजगारी, यस्तै खालको अभाव र यस्तै भ्रष्टाचार भयो भने त फेरि अर्को पुस्ता उठ्छ। त्यो नहुनको लागि के सन्देश दिनुहुन्छ, सुझाव दिनुहुन्छ तपाईँ?
हजुर, अब
कोबाट गर्न सकिन्छ त? केही विश्वास त होला नि त।
खै अब यही अब अहिलेको नयाँ दलले यसैले केही गर्न सक्छ कि भन्ने आशा छ। अहिले पुरानो अरू कसैले पनि गरेनन्।
हजुर
अब एमाले नै त्यत्रो वर्ष चलाए सत्ता, एमाले पनि त्यति चलाए, काङ्ग्रेसले पनि चलाए, माओवादीले पनि चलाए, खोइ अहिलेसम्म के गरे?
हजुर।
जनतालाई सधैँको दुःखको दुःख, पीडाको पीडा नै होइन, केही गरेका छन्। अब यिनीहरूकै पछि लाग्नु जनता नै मूर्ख जस्तो लाग्छ मलाई चाहिँ नि।
हस्, धन्यवाद हजुरलाई, आफूलाई सम्हाल्नु होला सर है।
अब
हस्, धन्यवाद। आम जनताको उपस्थिति तपाईँले दृश्यमा देखिरहनु भएको छ। यो चितवन क्षेत्र नम्बर 2 मा रबि लामिछाने जुन घर दैलोमा आइरहँदाखेरिको अवस्थामा चितवनका जनताहरूको यो स्वागत देखिरहनु भएको छ दर्शकवृन्द।
फेरि अर्को पालि नि यस्तै नि गर्न पाइएन भने अर्कोचोटि दिन्न, एकचोटि चाहिँ पक्का।
ए एकदमै हो,
पटक पटक अरूलाई दियौँ, यस पटक रासोपालाई हो। ए ल, पटक पटक हामीलाई धोका दिए, यसपालि हामीले धोका दिने हो। योचोटि तिनचोटि हुन्छ, तिन पालि हेऱ्यो, अब पनि गर्नु भएन भने फेरि रासोपाले दिइँदैन।
हजुर। यति बेला हजारौं जनताले स्वागत गरिरहेका छन् रासोपा सभापति तथा यस क्षेत्रका उम्मेद्वार रबि लामिछानेलाई। यहाँको दृश्य देखिरहनु भएको छ।
जसले राम्रो गर्छ उसैलाई दिने हो हामी त।
हजुर
त्यही हो, हामीलाई यही पार्टी भन्ने छैन होइन।
हो दर्शकवृन्द, जनताको उल्लासमय सहभागिता छ, निकै उत्साहजनक सहभागिता छ, हामी यहाँ देखिरहेका छौँ। यहाँको व्यवस्थापनको लागि युवाहरू खटिरहनु भएको छ।
अलिकति सर्दिनुहोस् न है यो गाडी।
दर्शकवृन्द, वास्तवमा फागुन 21 को निर्वाचन नजिकै गर्दाको दृश्य चुनावमय भएको छ। यति बेला यो दृश्यको सुन्दर अवस्था तपाईँले देखिरहनु भएको छ। जनताहरूसँग हात मिलाउने काममा उहाँ व्यस्त हुनुहुन्छ। एउटा परिवर्तनको आशा बोकेका छन् जनताले। चितवनले परिवर्तनको सङ्केत गरिरहेको छ। शुभ नाम सर?
मेरो खानन्द जैसी।
हजुर, के छ योपालिको फागुन 21 गतेको माहौल के छ चितवनमा?
यसपालिको माहौल अलि राम्रै छ, जे होस् घन्टीमै भोट जान्छ, अरू
हजुर, किन घन्टी प्रेमी छन् जनताहरू?
होइन। घन्टीले धेरै सपोर्टिङ गरेको छ नि त, त्यही भएको कारणले गर्दाखेरि हो।
हजुर
रबि दाईलाई सबैले मान्छन्, त्यही भएर हो।
हजुर, के छ अब त रबि सँगसँगै बालेन शाह पनि यही पार्टीमा हुनुहुन्छ, लगायतका स्वर्णिम वाग्ले सहितका कतिपय नेताहरू छन् होइन?
हो,
केही परिवर्तन गर्छन् होला त जनताले पत्यायो भने?
हुन्छ हुन्छ, यो परिवर्तन पक्कै हुन्छ। यसपालिको चुनाव घन्टीमै हाल्नुपर्छ।
के परिवर्तनको आशा गर्न सकिन्छ भन्नुहोस् त रासोपाबाट?
अब जे होस्, अब के भन्नु, अब
के हुन सक्छ त? के चाहिएको छ यो मुलुकमा अहिले?
यो मुलुकमा देश विकासको ऊ चाहियो नि त, त्यही भएको कारणले गर्दाखेरि अहिले अब जे होस् घन्टीले गर्छ।
है, आशा छ।
हस्।
धन्यवाद सर। वास्तवमा यति बेला रासोपालाई विशेष गरी चाहिँ भूमिहीन र सुकुम्बासीको नाममा ऐलानी जग्गामा बस्ने जनताहरूलाई विभिन्न पार्टीहरूले भ्रम छर्ने कुरा गरेको भन्ने जनगुनासो हामीले सुनिरहेका छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लगायत वैकल्पिक अहिले जुन राजनीतिको अब पहिलो पार्टी बन्ला, बहुमत ल्याउला, दुई तिहाईसम्म पुग्न सक्छ भन्ने लक्ष्यका साथमा अगाडि बढिरहेको यो पार्टीले कसरी सम्बोधन गर्छ भन्ने जनताहरूको विषय छ र त्यसलाई क्लियर पारेर रासोपा सभापति तथा यस क्षेत्रका उम्मेदवार रबि लामिछानेले भनिसक्नु भएको छ। जुन भूमिहीन, सुकुम्बासी, ऐलानीमा बसोबास गर्ने लगायतका जनताहरूको विषयमा स्पष्ट रूपमा कानुन संशोधन गर्नुपर्ने हो, कसरी कार्यान्वयन गर्नुपर्ने हो, जनतालाई अधिकार सम्पन्न बनाउने कुरा गर्नुभएको छ र हामी यहाँ दृश्यमा देखिरहेका छौँ। नमस्ते हजुर, शुभ नाम सर?
नमस्ते, मेरो फुर्बदोङ, म यहीँ च्यानडाँडाको।
स्थानीयवासी। के छ सर यहाँको जनताको भनाइ के छ?
मेरो जनताको भनाइ त अब म विदेश छोडिकन आएको छु अहिले है।
ए हजुर,
यो नयाँ भोट कार्ड पनि बनाएको छु। अब म यसपालि घन्टीलाई नै दिने हो मेरो भोट है। यही नै छ मेरो भनाइ, अब के छ।
ए घन्टीमय छ यता चितवनमा?
हजुर,
जे होस् जित्छ रासोपाले
एकदम 100%, ल
एकदमै 100%
होइन? के चाहनुहुन्छ तपाईँ त विदेश बसेको मान्छे, सबै कुरा बुझ्नुभएको छ होइन?
100%। हजुर,
के भन्छन् जनताहरू, खास विदेशमा भएकाहरू धेरै जस्तो किन रासोपाप्रति आशातीत छन्?
अब यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अब नयाँ अब हो नि त, एउटा आशा, अब एकचोटि नयाँलाई हेरौँ त भने नि, त्यही भएर होइन।
हजुर, विदेश जस्तो विकसित छैन नेपाल, बनाउनु पर्यो, भ्रष्टाचार गर्नु भएन होइन?
छैन छैन त्यस्तो हजुर हजुर हजुर
जनताबाट उठाएका कर होइन, जनताले पाइला पाइलामा तिरेको करले आफू पोसाउनु भएन, नेताहरू पोसिनु भएन, जनताको लागि डेलिभरी दिनु पर्यो होइन त?
हजुर हजुर हजुर।
केही भन्नुहुन्छ च्यान डाँडाको यो जनताको तर्फबाट?
किनकि उहाँ जल्दो बल्दो युवक पनि हुनुहुन्छ। हामीले उहाँलाई जति आशा विश्वास गरेका छौँ नि, अब यो अवश्य पनि सफल होस्,
हो हो,
सफल हुन्छ नै, हामीले खोजेको इच्छा चाहना पुरा हुन्छ नै भन्ने अपेक्षामा हामी यतिजना यसरी भेला भएर उहाँलाई हामीले स्वागत गर्न पायौँ, त्यसमा एकदमै खुसी छौँ।
हो हो हजुर, एकदमै
हजुर, आफ्नै ठाउँमा अब यसो रोजगारी अब होइन होस्, किन बाहिर जाने होइन, त्यही भएर चाहिँ म विदेश छोडिकन आएको छु है।
हो हो हजुर।
नयाँ भोट कार्ड बनाएको छु, 100% म पुरा घन्टीलाई दिने हो यसपालि।
हस्, thank you sir, धन्यवाद हजुरलाई।
Thank you, एकदम thank you so much हजुर।
हस्, thank you.
एकदम ऊ हो। म शुक्लगण्डकी वडा नम्बर 5 को हो,
अर्को खै
हजुर
बेलचत्रा पर्छ है। मेरो चाहिँ अब नेउपाने हुन्, 2 नम्बर क्षेत्र हो हाम्रो।
हजुर हजुर,
जति गरे तपाईँलाई जम्मै कार्यक्रम यसैले चलाउने हो, बुझ्नुभयो।
हजुर, यसैबाट आउँछ।
मेरो नाम देवनिधि बगाले हो। फोन नम्बर टिपेर राख्नुहोस्, तपाईँको नम्बर मैले त्यहाँ लिएको छु है।
हस् हस्, त्यो नम्बर मेरो भएछ, हजुरको भइहाल्छ, त्यसैमा गर्नु होला। हस्
मैले चाहिँ यो सुरुदेखि नै तपाईँलाई चलाउने मैले हो, यो मेरो सारा चाहिँ चल्छ, यो तपाईँको ऊ हो। म अलि समयमा कहिले आउने हो मलाई चाहिँ फोन गर्नुहोस्, त्यता आउँदा फोन गर्नु है।
हस् बुवा, हस् हस् बुवा।
वास्तवमा चितवनका जनताले फुल दिन तयार हुनुहुन्छ, भेट्न तयार हुनुहुन्छ, एउटा परिवर्तनको खाका कोर्दै हुनुहुन्छ। नमस्ते हजुर, सन्चै हुनुहुन्छ नि?
नमस्ते।
शुभ नाम चाहिँ?
मेरो कल्पना खपाङ्गी।
त्यही त, अब फागुन 21 गते आइसक्न लाग्यो होइन, चुनाव आयो फेरि, के छ रबि लामिछाने यहीँ आइसक्नु भएको छ, के भन्न चाहनुहुन्छ?
त्यही भएर स्वागत गर्न बसेको रबि लामिछाने बसेको उहाँलाई
हजुर हजुर,
भेट्न पाउने भयौँ, स्वागत बस्न गएर बस्यौँ।
देशैभरि हल्ला छ। अब एक हिसाबले भन्ने हो भने बाघको खोरभित्र जानुभएको छ बालेन शाह, उता झापामा केपी ओलीसँग भिड्न।
स्योर जित हुन्छ भन्ने आश छ, हुन्छ भन्ने जित्नुहुन्छ भन्ने आश छ।
वास्तवमै उत्साहजनक उपस्थिति, उत्साहजनक सहभागिता रहेको छ। यति बेला रबि लामिछाने गाडीमा हुनुहुन्छ र गाडीबाट निस्किने क्रममा हुनुहुन्छ। अगाडिको दृश्य देखिरहनु भएको छ। जनताको सहभागिता, यो उत्साहजनक उपस्थिति। दर्शकवृन्द, यो चितवनको भरतपुरका विभिन्न वडाहरूमा यति बेला रासोपा सभापति यस क्षेत्रका उम्मेदवार रबि लामिछाने आफै अगाडि बढ्दै हुनुहुन्छ, यो दृश्यमा देखिरहनु भएको छ। दर्शकवृन्द, कालिका नगरपालिकाको विभिन्न ठाउँमा रबि लामिछानेले यसरी घर दैलो गरिरहनु भएको छ, जनताको बिचमा पुगिरहनु भएको छ र जनतासँग अन्तर्क्रिया गर्दै हुनुहुन्छ। यहाँ सामूहिक फोटो सेसनको कार्यक्रम पनि हामी देखिरहेका छौँ। चितवन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति यस क्षेत्रका उम्मेद्वार रबि लामिछानेले घर दैलो गरिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी यसरी जनताको बिचमा पुगिरहेको छ। हामी यो चितवनको दृश्य देखाइरहेका छौँ तपाईँलाई।